सबैजनालाई। म चाहिँ आयुषा महर्जन। आज अमित दाइले बोलाउनु भयो, मलाई धेरै खुसी लाग्यो। It's my first time यस्तो म्युजिसियनहरूसँग। र अनि म चाहिँ खासै गीतहरू लेख्दिनँ, म कभर मात्रै गर्छु, तर त्यो पनि कहिलेकाहीँ। र यहाँ आउनको लागि मैले स्पेसली ट्राई गरेको, so it's my first try. अनि गीतको नाम चाहिँ आशा बोकेर। आशा बोकेर हिँडेको मान्छे म, मायाका कुराहरू तिमीलाई भन्न। थाहा छैन के होला निष्कर्ष, मनमा किन डर मात्र, आएको हुँ आशा लिएर म। त्यो भावना कस्तो हुँदो रहेछ एक सम्बन्ध बीचको, तिम्रो साथमा रहेर मलाई पनि महसुस गर्न मन छ। के छ तिम्रो मनमा कुराहरू थाहा पाउन मन छ। यो संसारमा मलाई जिउनलाई साथ चाहिन्छ तिम्रो, तर थाहा छैन के होला निष्कर्ष, मनमा किन डर मात्र, आएको हुँ आशा लिएर म। थाहा छैन के होला निष्कर्ष, मनमा किन डर मात्र, आएको हुँ आशा लिएर म। Thank you so much. Thank you. अब चाहिँ तर यहाँ बसेर गाउँदा चाहिँ अलि मजा आइरहेछ भनौँ, अघि डर लागिरहेको थियो। अब चाहिँ म कभर गर्छु माइली भन्ने गीत, अङ्किता पुन राई, सरी, अङ्किता पुन मगरको। So, yeah. टाढा टाढा मेरी मायालु, बाटो हेर्दै होलिन्, फर्किन्छ कि भनी उनी दिनहरू गन्दै होलिन्, त्यही पिपलुको छायामा हामी दुई रमेको सम्झिँदै मलाई मेरी माया झ्यालैमा बसी टोलाउँदै हुन्। मेरी माइली।
Thank you so much. Thank you सबैजनालाई। Thank you so much.
बहिनी, मैले भर्खरै अङ्कितालाई पठाइदिएछु क्लिप तिम्रो।
Thank you, thank you so much.
एकदमै एकदमै मैले रेस्पेक्ट गर्ने सिङ्गर हो र एकदमै मिल्ने बहिनी पनि हो मेरो। Thank you so much for singing this song. एकदमै एकदमै मिठो सेन्टी बनाइदियो हामीहरूलाई बहिनीले। अनि कस्तो भयो तिम्रो एक्सपिरियन्स
Thank you. सुरुमा चाहिँ एकदम डर लागिरहेको थियो, अनि फर्स्ट गीत चाहिँ अलि मजाले गाएँ भनौँ, अहिले चाहिँ अलि डर लाग्यो जस्तो।
है? यसो गर, एउटा अझै गाउँछु
हुन्छ
ल है त।
हुन्छ,
एकछिन यो हामी यो को गेस्ट आउनु भएको छ कुरिहालौँ, एउटा फेरि गरौँ है।
Okay alright.
अनि आयुषा, तिमीलाई फेभरेट ब्यान्ड को हो त तिम्रो, सोचेर भन है। ल भन्नु पऱ्यो नि त एउटा। अनि एनिवे भन, तिमीलाई मनपर्ने ब्यान्ड को हो?
हो, म सुन्छु स्याडोजको पनि।
कुन फर्की फर्की त होइन नि?
कर्म ब्यान्ड चाहिँ एकदम मनपर्छ मलाई।
हो, नाइस नाइस, ल ठिक छ, खुसी लाग्यो।
हजुर,
सानो सेकेन्डमा पऱ्यो। कोही आउँदै हो? कोही आउँदै थियो? यसो गर न अनुप, उता कुनामा जाउँ न यार प्लिज, उता। Anup red, can you please go there in that corner please man? That's I want see your face man. Yeah, just in that corner. चित उसलाई मिलाई अर्गनाइज गरिदिनु प्लिज। कोही आएको होला गाडी? ए प्रवीण, ए प्रवीणलाई पानी खै आउनु त, प्रवीण आएको छ कि। अब होइन, not allowed. कुन चाहिँ गर्नु लाग्यो बहिनीले अब?
नजिक गाउँछु।
कसको?
वर्तिका इमरान।
ए ए ए खै को आउनु बाँकी? प्रवीण यार, लास्ट सङ अब हेर सक्यो त्यसपछि। अँ भाइ, ऊ त्यो ग्याङसँग बस्छु, जाऊ प्लिज, त्यहाँ गएर जाऊ, बोलाउ न विनोद, अनि त्यहाँ जाउँ न प्लिज भाइ। एकचोटि लास्ट चेक गरिदिन्छु कोही गेटमा छ, लास्ट क्विक चेक। कोही आयो जस्तो लाग्यो, अझै चारजना बाँकी छ भोलि आइज भनिदिन्छु। छैन? ओके ल, let's go है त।
Okay
Thank you, thank you for waiting यार, thank you.
Okay, so अब चाहिँ म नजिक गीत गाउँछु। यो चाहिँ मेरो एकदम एकदम फेभरेट गीत। रात धेरै पर्यो, धेरै धेरै, मायाका कुरा नगर न ए, भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न ए। सागरमा होस् कि आकाशमा, जहीँ कहीँ मैसँग डुल्ने मेरा आँखा नै सबैभन्दा राम्रा भए जस्तो बेगम फुसे गफ नगर न ए। नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शिथिल छ मुटु रुखो बनाएकै छु धेरै धेरै साल लगाई। नजुधाऊ आँखाहरू भावना बन्न कति नि समय लाग्दैन।
छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन। तिम्रो आत्मा थाम्ने कसम कसरी देऊ म, जब आफ्नै आत्मालाई चिनेको छैन। आफ्नै छायासँग भागी दौडदैछु म, भन तिम्रो छायाको जिम्मा कसरी लिनु म। संसार छाडी हिँड्ने बाचा नदेऊ न, सुरु सुरुमा त यस्तै त हो नि। जिन्दगानीको रितहरूले यसै उसै हामीलाई अल्झाउने नै हो। काश हाम्रो भेट केही साल अगाडि हुन्थ्यो, या काश हाम्रो भेट केही साल पछाडि हुन्थ्यो। समय सही हुन्थ्यो र अझै मौसम बेग्लै हुन्थ्यो, तर आज होइन, नजिक नआउन, नजिक नआऊ, डर लाग्दैछ आफ्नै भावनाहरूसँग। शिथिल छ मुटु रुखो बनाएकै छु, धेरै धेरै साल लगाई। नजुधाऊ आँखाहरू भावना भन्न कति नि समय लाग्दैन। किन सोध्छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नि समय लाग्दैन। Thank you. Thank you so much दाइ।
ठिक छ बहिनी, ठिक भयो, राम्रो आयो, एक्सपिरियन्स राम्रो भयो।
हजुर, मजा आयो एकदम।
के क्वेसन सोध्न लागेको थिएँ भने मैले तिमीलाई मैले बिर्सिरहेँ। Anyway, well done for tonight. तिमीले आज गायो भन्दामा नेक्स्ट टाइम तिमीले गाउनु नपाउने होइन, मैले एनाउन्स गरेपछि प्लिज म पनि गर्छु भनेर एकचोटि मेसेज गर मलाई है, बेपत्ता नहो।
अफकोर्स।
अनि ए मलाई याद आयो क्वेसन, तिम्रो रेस्टुरेन्टमा गाउँछौ है, त्यहाँको र यहाँको डिफ्रेन्स के पायो तिमीले?
कहिलेकाहीँ
One major difference if you have त्यो।
त्यहाँ कसैले त्यस्तो बाल दिँदैन, तर यहाँ त त्यस्तो टक्क क्या।
होइन, त्यही हो त, त्यही बुझाउन खास मैले सबैलाई खोजेको हो। Thank you so much बहिनी है, thank you so much
Thank you. त्यो सुनिदिँदा चाहिँ एकदम कस्तो एकदम मजा लाग्यो।
है। Exactly, because you deserve to be listen, you know. तिम्रो गाएको सुन्नुपर्छ भन्ने मान्यता राख्छु म, त्यही भएर आज यो night it's all happening for you all.
Thank you, thank you so much. Means a lot. Thanks.